विकास र समृद्धिको एउटा पत्ता, अमरगढी अनलाइन टिभी।
सबैका लागि, सधैँका लागि।
नमस्कार तथा हार्दिक स्वागत छ। रेडियो अमरगढी सुनेर तथा अमरगढी अनलाइन टिभी हेरेर बसिरहनुभएका तपाई सम्पूर्णमा म भावना पौडेल। सुरु गरौं आजका प्रमुख खबरहरू। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भेट गरी बधाई दिएका छन्। देउवाको निजी निवास बुढानीलकण्ठ पुगेर राजदूत क्वात्राले बधाई दिएका हुन्। भेटमा राजदूत क्वात्राले नेपाल र भारत बीचको बहुआयामिक साझेदारी र जनता जनता बीचको सम्बन्धलाई अझ सुदृढ गर्न देउवाको टिमसँग मिलेर काम गर्न तयार रहेको भारतीय दूतावासले जनाएको छ। देउवा प्रधानमन्त्री नियुक्त भएपछि बधाई दिने क्वात्रा पहिलो विदेशी राजदूत हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई गद्दारको संज्ञा दिएका छन्। माधव कुमार नेपालले नै आफ्नो सरकार ढाल्न अगुवाई गरेको भन्दै ओलीले उनलाई क्षमा दिन नसकिने बताए। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छाडेर बालकोट पुगेका ओलीले समर्थकहरूलाई सम्बोधन गर्दै आफूहरूलाई जालझेल गरेर हटाइएको बताए। त्यसको अगुवाई गरेको भन्दै उनले माधव कुमार नेपाल लाज शरम पचेको मान्छे भएको टिप्पणी गरे। अर्थ मन्त्रालयले कोभिड खोप किन्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई 5 अर्ब रुपियाँ बजेट सहमति दिएको छ। अर्थमन्त्री जनार्दन शर्माले बुधबार पदभार ग्रहणका क्रममा कुल चारवटा फाइल सदर गरेका छन्, जसमध्ये एउटा फाइलमा खोप खरिदका लागि स्वास्थ्य मन्त्रालयलाई बजेट दिने सहमति भएको थियो। मन्त्रालयका प्रवक्ता महेश आचार्यका अनुसार यसबाहेक अर्थ मन्त्रालयले यसअघि खर्चको सहमति दिएका विभिन्न संघीय, प्रादेशिक, जिल्ला र स्थानीय तह स्तरका स्वास्थ्य संस्थाले समेत अर्थ मन्त्रालयले बजेट स्वीकृत गरेको छ। ऊर्जा मन्त्री पम्फा भुसालले पूर्वाग्रह नराखी परिणाममुखी काम गर्नुपर्ने बताएकी छन्। बुधबार सिंहदरबारमा पदबहाली गर्दै मन्त्री भुसालले व्यक्तिगत स्वार्थ नराखी परिणाम निकाल्ने गरी काम गर्ने बताइन्। जहिले लक्ष्य राख्ने तर लक्ष्य पूरा नगर्ने हुँदै आएको भन्दै उनले त्यसलाई सुधार गर्नुपर्ने बताए। बिजुली बत्ती बाल्नै नपाएकाहरूसम्म बिजुलीको पहुँचाडो पुर्याउनु पर्ने र सबै कृषियोग्य जमिनमा बाह्रै महिना सिंचाई सुविधा पुर्याउने गरी काम गर्नुपर्नेमा उनले जोड दिइन्। सर्वोच्च अदालतले काली गण्डकी नदीको प्राकृतिक बहाव रोक्ने गरी कुनै काम नगर्न अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले काली गण्डकी नदीको प्राकृतिक बहावलाई पथान्तरण डाइभर्सन गरी रिजर्भायर बनाउने, प्रदूषण गर्ने, नदीजन्य पदार्थहरू निकाल्ने, शालिग्राम चोरी निकासी तथा विनाश गर्ने लगायत प्राकृतिक बहाव र पर्यावरण प्रतिकूल हुने गरी कुनै काम नगर्न नगराउन अन्तरिम आदेश दिएको थियो। ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा लागेर फरार अभियुक्तको सूचीमा परेका नेपाली कांग्रेसका नेता विजय कुमार गच्छदार अदालतमा हाजिर भएका छन्। गच्छदार बुधबार अदालतमा हाजिर भएको विशेष अदालतका सूचना अधिकारी नारद प्रसाद भट्टराईले जानकारी दिए। अदालतमा उनको प्रारम्भिक बयान हुनेछ, त्यसपछि थुन्चेक बहस सुरु हुने बताइएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक, कर्मचारी र विद्यार्थीहरूले माग सम्बोधन नभए साउन 1 गतेदेखि आकस्मिक बाहेकका सेवा ठप्प पार्ने चेतावनी दिएका छन्। प्रतिष्ठानमा भइरहेको अनियमितता विरुद्ध एक महिनादेखि आन्दोलनरत उनीहरूले बुधबार विज्ञप्ति जारी गर्दै साउन 1 देखि बिहान 8 देखि 10 बजेसम्म आकस्मिक बाहेकका सबै काममा आफूहरू संलग्न नहुने जनाएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज बुधबार पनि गण्डकी प्रदेशसभा बैठक अवरुद्ध गरेको छ। बहुवर्षीय योजनाहरू स्रोत सुनिश्चित भएर अघि बढेका योजनालाई निरन्तरता नदिएको भन्दै एमाले संसद अवरुद्ध गरेको हो। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सरकारले बजेट न्यायोचित ढंगले वितरण नगरेको आरोप एमाले लगाएको छ। स्थानीय तहको केन्द्र जोड्ने सडक, एक घर एक धारा, उज्यालो गण्डकी प्रदेश जस्ता कार्यक्रम नसमेटिएको भन्दै एमाले सदन अवरोध गरेको हो।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको दोस्रो युनिट राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। दोलखाको बिगु गाउँपालिका लामा बगरमा निर्माण भएको 456 मेगावाट क्षमताको आयोजनाको 76 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको हो। दोस्रो युनिट प्रणालीमा जोडिएपछि आयोजनाबाट 152 मेगावाट विद्युत उत्पादन भइरहेको अप्पर तामाकोशी हाइड्रो पावर कम्पनीले जनाएको छ। अब हरेक 15 दिनमा अर्को युनिटबाट बाँकी 4वटा युनिट क्रमशः उत्पादन गर्दै जाने योजना रहेको कम्पनीले जनाएको छ। सरकारले साउन 1 गतेबाट लामो दूरीमा सार्वजनिक यातायात सञ्चालन गर्न दिने तयारी थालेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख अधिकारीहरूले लामो दूरीमा 2 महिनाभन्दा बढी समयदेखि रोकिएको यातायात सेवा सञ्चालन गर्न दिने तयारी थालेको हो। ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले लामो दूरीको यातायात सञ्चालन नहुँदा सर्वसाधारण मारमा परेकाले सञ्चालन गर्न दिने बारे छलफल भइरहेको जानकारी दिए। नेपाल बंगलादेश बैंकबाट मुख्य लगानीकर्ता बाहिरिने भएका छन्। बैंकमा 40.09% सेयर रहेको बंगलादेशको आईएफआईसी बैंकले आफ्नो स्वामित्वको सम्पूर्ण सेयर बिक्रीका लागि आवेदन दिएको बैंकले जनाएको छ। सोमबारको बैंक सञ्चालक समिति बैठकमा आईएफआईसीले आफ्नो स्वामित्वमा रहेको 40.09% अर्थात् 3,68,27,426 किता सेयर बिक्रीका लागि आवेदन दिएको थियो। आईएफआईसीले आर्थिक वर्ष 2077-78मा कुनै बोनस सेयर प्राप्त भएमा सो समेत संस्थापक सेयरहरू बिक्री गर्नका लागि आवेदन दिएको छ। पहिरोले खाल्डै खाल्डा बनाएको नारायणगढ मोगलिङ सडकको स्तरोन्नतिसँगै धेरैले सहज यात्राको अपेक्षा गरेका थिए। यो लामो समय बित्न नपाउँदै सडक ठाउँ ठाउँमा भत्किएका छन् भने पहिरो रोक्नका लागि गरेको प्रयास सफल हुन सकेको छैन। धेरै ठाउँ सुरक्षित भए पनि पछिल्ला वर्षमा नयाँ ठाउँमा पहिरो खस्न थालेपछि यात्रा जोखिमपूर्ण बनेको छ। यस वर्ष यस सडकका 4 ठाउँमा घाम र पानी दुवैमा पहिरो खसेर दुःख दिएको छ। वर्षासँगै सेती, दोभान र काली खोलामा नयाँ पहिरो झरेका हुन् भने 4 किलो र 5 किलोमा पुरानै ठाउँमा पहिरो खसेका छन्। निरन्तरको वर्षाका कारण पहिरो खसेर बन्द बनेको बेनी दरबाङ सडक फेरि सञ्चालनमा आएको छ। पश्चिम म्याग्दीको मंगला मालिका र धौलागिरी गाउँपालिका जोड्ने सडक खण्ड मर्मतपछि मंगलबार बेलुकीदेखि सञ्चालनमा आएको हो। बेनी नगरपालिका 4 तातोपानी नजिकै घुमाउरे भिर तथा मालिका गाउँपालिका 6मा रहेको बाङ्गे पहिरो भन्ने ठाउँमा सडक माथिबाट खसेको पहिरोले सडक बन्द भएको थियो। बन्द सडक प्रहरीको पहलमा सरकारवाला निकायसँग आवश्यक समन्वय गरी खुलाइएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई उनको गृह जिल्ला डडेलधुरामा बाजागाजासहित बधाई दिएको छ। नेपाली कांग्रेस डडेलधुराले मंगलबार साँझ बाजागाजासहित र्याली निकाली देउवालाई बधाई दिएको हो। नेपाली कांग्रेस पार्टी कार्यालय किसुनजी स्मृति भवनबाट र्याली निकाली बस पार्क हुँदै भीमदत्त चोकमा र्यालीको समापन गरेको थियो।